जग्गा छनौट गर्दा ध्यान पुर्याउनु भएन भने पछि गएर तपाईँको घर महँगो हुन्छ। यदि तपाईँले घर बनाउने सोच बनाएर अहिले जग्गा लिँदै हुनुहुन्छ भने तपाईँले विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। कतिपय जग्गाहरू चाहिँ वरपरको जग्गाहरू भन्दा अलिकति सस्तो हुन्छन् र यस्तो जग्गाहरू चाहिँ अलिकति चोसो परेको, 2.5-3 आना मात्र रहेको, त्यो 2.5-3 आना जग्गा पनि एकदमै बाङ्गो भएको, यस्तो समस्याहरू भएको कारणले गर्दा जग्गा तपाईँको आनाको 2-3 लाख सस्तो पर्छ र यही सस्तो जग्गा खोज्दाखेरि तपाईँहरूको घर भविष्यमा गएर महँगो बन्छ। अब महँगो चाहिँ कसरी बन्छ त? यदि तपाईँको जग्गा चाहिँ एकदमै स्लोपिङ छ भने त्यसमा चाहिँ हामीले फिल माटो पनि बढी हाल्नुपर्ने हुन्छ। फर्स्ट फ्लोरलाई लेभलमा लगाउनको लागि तलतिर फुटिङको कामहरूमा पनि बढी सिमेन्ट डन्डीहरू प्रयोग गर्नुपर्ने हुन्छ। यसका साथसाथै स्लोपिङ जग्गामा चाहिँ कस्तो पनि समस्या छ भने पहिला नै चाहिँ नेचुरल ग्राउन्ड भन्दा पनि फिल माटो लगाएर चाहिँ त्यसलाई चाहिँ पुरेको हुन्छ, जसको कारणले गर्दा जति चाहिँ माटो पुरिएको छ त्यसलाई पनि खन्ने र त्यो नेचुरल ग्राउन्डबाट 5 फिट खन्दाखेरि अझै एक्सकाभेसन खर्च पनि अलिक बढी आइरहेको हुन्छ। हो, यो स्लोपिङ जग्गामा चाहिँ तपाईँको फुटिङ अथवा तलतिर प्लिन्थ लेभल भन्दा तलतिर बढी माल सामान जाने, एक्सकाभेसन बढी गर्नुपर्ने भएको कारणले गर्दाखेरि खर्च बढेर आउँछ। अर्को भनेको अलिकति बाङ्गो टेढो चोसो निस्केको जग्गामा चाहिँ हामीहरूले धेरै क्यान्टिलिभरहरू निकाल्नु पर्ने अवस्था अथवा चाहिँ स्पेस अनुसार चाहिँ हामीले चाहिँ अलिकति बढी कलम प्रयोग गर्नुपर्ने हुनसक्छ, जसको कारणले गर्दा फेरि पनि मटेरियलको क्वान्टिटी बढ्छ र तपाईँको घर चाहिँ पछि गएर महँगो हुन्छ। यसरी विचार गर्ने हो भने तपाईँले अहिले त सस्तोमा जग्गा पाउनु भएको होला, त्यो आजको लागि सस्तो हो, भविष्यमा गएर घरमा पनि उत्तिकै खर्च आउँछ। घर पनि तपाईँले सोचे अनुसार रेगुलर सेपमा आउँदैन, अलिकति इरेगुलर हुन्छ र तपाईँलाई पछि गएर पैसा पनि बढी खर्च गर्नुपर्छ र घर पनि तपाईँलाई चित्त बुझ्दा आउँदैन। त्यसैले सस्तो घर बनाउने पहिलो मन्त्र भनेकै राम्रो जग्गा छनौट गर्ने हो।